It's that Z super no she my flow. Yeah. It's that Z super.
सैगाली खबर.com यसगरी सैगाली अनलाइन टिभीमा हामी उपस्थित भइसकेका छौँ। नमस्कार। आजको रङ्ग कुराकानीमा हामीले एकजना यस्तो व्यक्तिलाई स्टुडियोमा निम्त्याएका छौँ जो लोकगायिका हुनुहुन्छ, नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान दाङ शाखाको निवर्तमान अध्यक्ष, दाङ जिल्लामा पहिलो पटक दोहोरी साँझलाई समेत सञ्चालनमा ल्याउनु भएकी, सानै उमेरदेखि विभिन्न स्थानीयदेखि राष्ट्रिय प्रतियोगिताहरू समेत जितिसकेकी देवकला बस्नेतलाई हामीले यस स्टुडियोमा बोलाएका छौँ। म उहाँसँग कुराकानी गर्छु। म विष्णु देवकोटा, यहाँलाई स्वागत छ देवकलाजी।
धन्यवाद। सैगाली डट खबर हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय तमाम दर्शकहरूमा पनि मेरो नमस्कार।
भर्खरै एउटा खतरा तिज गीत बजारमा ल्याउनु भएको छ।
हजुर।
खुमन अधिकारीज्यूसँग हो?
हो।
अनि कतिको दर्शकको माया पाउनु भएको छ नि?
अब तिज गीत हो। अब सुरु सुरुमा त यसको भ्युज एकदमै दुई दिन त अत्यधिक मात्रामा बढ्यो होइन, त्यस पछाडि यो अलि 5-7 हजार 8-10 हजारको रेसियोमा दैनिक जाने क्रममा छ।
दैनिक
अहिले अघि मात्र चेक गरेको मेरो अब 85को हाराहारीमा पुगेको छ,
85 केसम्म चाहिँ पुगिसकेको छ भने 85,000 को चाहिँ भ्यू चाहिँ पुगिसकेको छ।
पुगिसकेको छ।
सुनाइदिनुहोस् न, किनभने हामीलाई हेर्दै हुनुहुन्छ र अहिले नै तपाईँको गीतलाई फेरि युट्युबमा सर्च गरेर तपाईँको गीत सुन्न पनि चाहनुहुन्छ हाम्रो दर्शकहरू।
सर्च गरेर त्यसमा देवकला बस्नेत भनेर सर्च गर्नुभयो पनि आउँछ होइन। त्यसको गीतको टाइटल छ मायाको रिसाउने बानी, गीतको नाम छ।
गीतै गाइदिनु पर्यो।
हे माया, सरी यसलाई कट गरौँ त,
ठिक छ, केही छैन, केही फरक पर्दैन,
कट हुन्छ।
गाइहाल्नुहोस्।
हे कहिले हुने होला म ढुक्क, जहिले तिमी ठुसुक्क ठुसुक्क, मायाको रिसाउने बानी म पनि फकाउन नजानी, मायाको रिसाउने बानी म पनि फकाउन नजानी, म पनि फकाउन नजानी।
रिसाउने नि फकाउन नजानी। कति मिठो स्वरले यहाँले भर्खरै मात्र तिज गीत, खाँटी तिज गीत, तिज गीतको नाममा चाहिँ धेरै प्रकारका गीतहरूलाई तिजको समयमा रङ्गी चङ्गी लुगा लगाएर चाहिँ यो तिज गीत हो कि भन्ने सन्दर्भमा पनि आउने गर्छ। देवकलाजी, तपाईँ त सानै उमेरदेखि नेपालको लोक संस्कृतिलाई जीवन्त बनाउनको लागि लागि पर्नुभएको व्यक्ति, के देख्नुहुन्छ यो बिचमा चाहिँ तिजका गीत हुन् भनेर ढाँट्ने व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ?
अब एउटा तिज गीत भनेको हाम्रो एउटा मौलिक कला संस्कृति पनि हो होइन। यो तिज गीत गाउने चलन, गाउने नाच्ने चलन धेरै पुरानो, धेरै पहिलादेखि नै चल्दै आएको चलन हो। अब यसमा समयको एउटा माग होइन, एउटा कलाकारहरूको एउटा तीव्र गतिमा एउटा कलाकारहरू उत्पादन गर्ने, एउटा कलाकारहरूको जन्म हुने एउटा प्रक्रियाले गर्दाखेरि कहीँ राम्रो भइरहेको ठाउँमा थोरै नराम्रो पनि हुन्छ होइन। त्यसलाई हामीले त्यति ठुलो रूपमा लिनु पनि हुँदैन। बिचमा यो गीतले एकपटक कुनै गीत सङ्गीतले कोल्टो फेर्छ कि अर्कै मुडतिर लाग्छ कि गीत सङ्गीत, र हामीले हाम्रो मौलिकतालाई एकपटक गुमाउनु पर्छ कि भन्ने जस्तो कता कता थोरै चिन्ताको विषय पनि थियो। तर
त्यो तपाईँहरू जस्ता कलाकारहरू हुनुहुन्छ जसले खाँटी तिज गीतमा त तपाईँको मादलको धुन समेत त्यो तिजसँग मिलेको हुनुपर्छ नि, हो कि होइन?
हो हो हो,
मादलको धुन, त्यसको लय, लिरिक्स, त्यसका शब्दहरूले चाहिँ त्यो बोल्नुपर्छ।
बोल्नुपर्छ
यद्यपि पहिला पहिला के थियो भन्दाखेरि छोरी चेलीले चाहिँ वर्ष दिनमा एकचोटि तिजमा माइत जाने, दुःखको गीतहरू गाउने थियो भने अहिले त्यस्तो परम्परा त छैन।
छैन।
तर पनि अहिले पछिल्लो पोहोर प्रार सालदेखिको पछिल्लो ट्रेन्ड हेर्दाखेरि त्यस्ता गीतहरू नै अलि बढी चलेको जस्तो लाग्दैन यहाँलाई?
त्यस्तो लाग्छ, किनभने यो गीत सङ्गीत भनेको सामाजिक यथार्थता, जसमा सामाजिक यथार्थलाई एउटा लयबद्ध तरिकाले प्रस्तुत गर्नु नै मान्छेको गीत सङ्गीत हो। गीत सङ्गीतले मान्छेको एउटा जीवन्त बोलिरहेको हुन्छ होइन। जस्तो समयले पनि कति फड्को मारिसकेको छ। पहिलाका यति हाम्रो जीवनयापन गर्ने शैलीहरू, पहिलाको हाम्रो जीवन स्तर, पहिला हामीले जीवन जिउने तरिका र अहिले हामीले जीवन जिउने तरिका धेरै फड्को मारिसकेको छ, फरक छ।
फरक छ, फरक छ देवकलाजी, तर विगतको 2-3 वर्ष अगाडिको ट्रेन्डलाई हेर्दाखेरि र अहिलेको ट्रेन्डलाई हेर्दाखेरि त कता कता फेरि काँक्री फलिन कि खाइन मैले दर भन्ने बोलका गीतहरूको बोलबाला चलिरहेछ नि, फर्क्यो नि त समाज त अलिकति फेरि भएन र?
फर्क्यो, ब्याक भयो, ब्याक भयो, ब्याक भयो, हुन्छ हुन्छ।
भए जस्तो लाग्दैन?
त्यो एउटा विकासको क्रम एउटा तीव्र गतिमा चल्ने क्रममा त्यसको एउटा निश्चित बिन्दु हुँदो रहेछ, त्यहाँ ठोकिसकेपछि त्यो फेरि ब्याक हुँदो रहेछ। मलाई त्यो महसुस भइसकेको छ, ब्याक लागेको छ।
त्यो ब्याग लायो, त्यही भएर तपाईँले यो गीत चाहिँ निकाल्नु भएको जस्तो लाग्छ हो।
हो एकदम।
भने तपाईँले विभिन्न समयमा विभिन्न प्रतियोगिताहरू पनि जित्नु भएको छ।
हजुर, दोहोरी, विशेष गरी दोहोरी विधामा।
तपाईँलाई दोहोरी विधामा चाहिँ देवकला बस्नेतलाई चाहिँ धेरै नचिन्ने व्यक्तिहरू पनि हुन सक्नुहोला, हामीलाई हेर्दै हुनुहुन्छ। उहाँले राष्ट्रिय प्रतियोगिता पनि जित्नु भएको छ हो कि कुन कुन प्रतियोगिता जित्नु भएको छ हाम्रो दर्शकलाई बताइदिनुहोस्।
हजुर, मैले त अब मेरो पहिलो दोहोरी गीतको जन्म, मैले दोहोरी गीतमा पहिलोपटक पाइला चालेको अरण्यको मैदान, तुलसीपुर अरण्यको मैदान हो। त्यहाँदेखि मेरो साङ्गीतिक यात्राको सुरुवात भएको हो। त्यति बेला म एउटा स्कुलबाट भागेर आउँदाखेरि त्यहाँ गीत गाएँ र त्यति धेरै समूहको बिचमा, त्यति धेरै मान्छेको छेउमा मैले कलाकार कस्ता हुँदा रहेछन् भनेर कलाकार हेर्न आएको बेला मैले एउटा जिल्लाबाट, एउटा जिल्ला अब्सेन्ट थियो, त्यो जिल्लाबाट गाउने अवसर पाएकी थिएँ। त्यति बेला मैले फर्स्ट भएर एउटा रनिङ सिल्ड प्राप्त गरेकी थिएँ। त्यो मेरो जिन्दगीको साङ्गीतिक ढोका पनि एकैचोटि ढोका खोलेको एउटा मेरो अनुभव थियो।
जीवनको पहिलो टर्निङ पोइन्ट
त्यस पछाडि मैले मेरो यात्रालाई सुरु गरेँ र जिल्ला स्तरीय, अञ्चल स्तरीय धेरै प्रतियोगिताहरू, क्षेत्र स्तरीय धेरै प्रतियोगिताहरू जितिसकेपछि म केन्द्रीय राष्ट्रिय दोहोरी गीत प्रतियोगिताहरूमा पनि भाग लिनुपर्छ भन्ने एउटा उद्देश्यले दाङको नेतृत्व गरेर, कहिले राप्ती अञ्चलको नेतृत्व गरेर, कहिले सल्यानको नेतृत्व गरेर थुप्रै ठाउँहरूमा गीत गाउन गइयो, थुप्रै ठाउँमा दोहोरी प्रतियोगिताहरू गाइयो। त्यसमध्ये मैले दोहोरी ताराहरू पनि गीत गाएँ। त्यस पछाडि लोकतान्त्रिक दोहोरी गीत प्रतियोगिताहरू हुन्थ्यो, त्यति बेला पनि त्यो पनि मैले जितेको थिएँ। र हाम्रो सबैभन्दा ठुलो त्यति बेला टुबोक दोहोरी गीत प्रतियोगिता हुन्थ्यो, त्यो टुबोक दोहोरी प्रतियोगिता पनि मैले जितेकी थिएँ। र त्यस पछाडि धेरै प्रतियोगिताहरू गाइसकेपछि अब कति धेरै प्रतियोगिता मात्रै गाएर बस्ने भनेर अहिले मैले प्रतियोगितामा अलिकति ब्याक गरेको छु।
गाउन
दोहोरी त म गाउँछु नै, तर प्रतियोगिती रूपमा, प्रतियोगिताको रूपमा प्रतियोगी भएर अहिले चाहिँ स्टेजमा अहिले नगाएको लगभग 5-7 वर्ष जति भयो।
प्रतियोगी भएर चाहिँ भने तपाईँ अहिले देवकलाजी, हामीले चाहिँ बुझेको कुरा के हो भने देवकला बस्नेतले चाहिँ आफूभन्दा मुनिका धेरै कलाकारहरूलाई स्थान दिएर चाहिँ माथि उकासेको छ हो।
मैले प्रतियोगिता हुँदा निर्णायकको भूमिकामा। हजुर हजुर, हो, क्लियर हो।
क्लियर हो? देवकला कसैको गुरुआमा पनि हो,
मान्नुपर्छ यदि मान्नुहुन्छ भने।
मान्नुपर्छ, मान्नै पर्छ। हामीलाई हेरिराख्नु भएको छ र सत्य तपाईँलाई चाहिँ तपाईँको जीवनमा देवकलाले परिवर्तन ल्याउनु भएको हुनसक्छ भन्ने मलाई लाग्छ। दाङ जिल्लाको सन्दर्भमा देवकलाले कुनै बेला राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको नेतृत्व गर्ने अवसर पनि पाएको हो।
6 वर्ष जति पाएको।
6 वर्ष पाउनुमा 2 कार्यकाल खानुभयो, खाएकै हो।
हजुर, खाएकै हो।
प्रगति के के भयो भनिदिनुहोस् न प्लिज, किनभने देवकलाले केही कामै गरेन भन्छ नि त मान्छेले।
प्रगति 2 वर्षको त्यो अब ठिकै छ, कति कामहरू गर्न सक्यो होला, कति गर्न सकेन होला, त्यो यहाँहरूले गरेको मूल्याङ्कन हो। मैले काम गर्छु भनेर आइसकेपछि काम गर्न कति सके सकेन भन्ने कुरा त अब वास्तविकता कुरा कसैले पनि मेटेर र ढाँटेर ढाँटिँदैन, कसैले छोपेर छोपिँदैन होइन। म एउटा जुन त्यति बेला म नेपालमा पहिलो महिला अध्यक्ष थिएँ दोहोरी गीत प्रतिष्ठानको, नेपालमै 75 जिल्लामा थिएन त्यति बेला, हाम्रो दोहोरी प्रतिष्ठानको शाखा 44 जिल्लामा विस्तार थियो।
नेपालमै 75 जिल्लामा 44 जिल्ला मध्येमा तपाईँ एउटा लेडिज,
44 जिल्लामध्येको म एउटा दाङ जिल्ला यस्तो जिल्ला थियो जसले एउटा लेडिज अध्यक्ष पाएको थियो, त्यसको नेतृत्व मैले गरिरहेकी थिएँ। र म त्यो संस्थामा संस्थाले एउटा गीत गाउने नाच्ने कुराहरूलाई मात्र अगाडि नदिएर यो संस्थाका अरू भौतिक विकासहरू पनि गर्नुपर्छ भन्ने एउटा उद्देश्य। गाउने नाच्ने त स्वाभाविक रूपमा थियो नै, गाउने नाच्ने मान्छे नै त्यो संस्थाभित्र आउन सक्थ्यो होइन, त्यो संस्थाको एउटा सदस्य बन्न सक्थ्यो।
स्वाभाविक हो त्यो त, त्यसको लक्ष्य नै त्यही हो त्यो संस्थाको।
मैले एउटा संस्थालाई पनि अलिकति आर्थिक रूपमा पनि सबल गराउनुपर्छ भन्ने उद्देश्यले संस्थाको आफ्नै जग्गा आफ्नै भवन किन नहुने त भन्ने उद्देश्यले म त्यो उद्देश्यका साथ म त्यो संस्थाको अध्यक्ष भएर शपथ लिएकी थिएँ। र कुनै पनि उद्देश्यमा पुग्नको लागि धेरै कठिनाइ छ, भन्न जति सजिलो छ गर्न त्यति नै गाह्रो छ।
गाह्रो छ
म त्यो प्रयास निरन्तरता मेरो जारी रह्यो। त्यही उद्देश्यमा प्राप्त गर्नको लागि मैले 2 कार्यकाल यानि कि 6 वर्ष म अध्यक्ष रहेँ। र त्यसमा मैले अन्तिम अन्तिममा एउटा तपाईँको करिब करिब 8 धुर जति त्यसको चाहिँ क्षेत्रफल रहेको छ, यो हाम्रो सेवार बनगाउँमा एउटा जग्गा प्राप्त गर्ने अवसर पाएँ, जो संस्थाको छाप लगाएर संस्थाको नाममा लाल पूर्जा निकाल्न सफल भएँ। तर विडम्बना भनौँ या के भनौँ, मैले त्यसमा घर बनाउन म असफल भएँ, तर पनि मलाई आशा छ, मौका पनि पाएन, असफल त म भएको होइन, सफल भएरै मैले जग्गा प्राप्त गरेको थिएँ होइन, तर मैले अवसर पाएन होइन।
घर बनाउन असफल, मतलब मौका पाउनु भएन कि असफल हुनुभयो? होइन, हो
त्यसमा पनि म खुसी छु, किनकि नेपालमा पहिलोपटक संस्थाको नाममा जग्गा गराउन त सफल भयो नि त, घर बनाउन नसके पनि होइन।
हो
र अब आगामी टिमले चाहिँ त्यो भवन निर्माण गर्नेछ, म एकदम पूर्ण शुभकामना पनि दिन चाहन्छु।
भन्ने शुभेच्छा दिन चाहनुहुन्छ। देवकलाजी, जस्तो तपाईँसँग अहिले यति बेला चाहिँ रङ्ग कुराकानी गर्दै गर्दाखेरि हाम्रो दर्शकहरूलाई चाहिँ के लागिरहेको हुनसक्छ भने कहाँ फेरि पोलिटिक्सका कुरा, कहाँ संस्थागत कुराहरू, कहाँ घर जग्गाका कुराहरू पनि भन्न सक्नुहुन्छ भने तपाईँबाट हामीले के चाहेको भने गीतै चाहेको होला निश्चय पनि, होइन त?
हजुर,
दर्शक पनि यदि हो भने हामीले कमेन्ट पनि गर्न सक्नुहुन्छ, उहाँको गीतलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला, होइन? यही त हो, त्यही चाहना तपाईँको पुरा
त्यही हो।
मैले पनि अब होइन
होस् भन्ने हामी चाहन्छौँ। देवकलाजी, जस्तो तपाईँको पालो पनि आउँछ, अहिले दर्शकहरूलाई कन्भिन्स गर्ने पालो पनि आउँछ, अहिले चाहिँ मेरो पालो हो। तपाईँलाई मैले अहिले कुनै गीत गाउनुहोस् भनेर मैले नै टुक्का दिएँ भने त्यो गीत गाउन सक्नुहुन्छ?
सक्छु नि 100%।
100%? ल, 100% भन्नुभएको छ। उर्लँदै बबैमा मिल्न आयो खोली गुहार, यो अलिकति सुनाइदिनुहोस् न प्लिज।
कहिले हात्ती सालघारीमा, कहिले हात्ती वनमा, बादल फाटी घामलाई जाला बैरागीको आङमा, उर्लँदै बबैमा मिल्न आयो खोली गुहार, झन् हेऱ्यो झन् माया लाग्ने विष्णुको मुहार।
एकदम राम्रो, यो अत्यन्त मिठो गीत पनि छ भने देवकलाजी, तपाईँलाई भनौँ न अहिले लोकदोहोरीको क्षेत्रमा हुनुहुन्छ र तपाईँलाई भनौँ न इन्सपायर गर्ने अग्रजहरूको नाम लिँदाखेरि कस कसको लिनुहुन्छ?
मैले सबभन्दा मेरो पहिलो गुरु त मैले हाम्रो तुलसीपुरमा बसोबास गर्नुहुन्छ, उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, आदरणीय दाइ प्रेम प्रकाश मल्ल। कतिले नाम सुन्नुभएको छ होला, कतिले सुन्नुभएको छैन होला। दाइ नै मेरो पहिलो गुरु हो र म यो क्षेत्रमा मलाई हात डोर्याएर ताते ताते गराउने, प्रेरणा दिने होइन, अनि म कहाँ पुग्नुपर्छ त्यहाँसम्म मलाई पुगाउने, मलाई विभिन्न कुराहरू सिकाउने, यो क्षेत्रमा यसरी लाग्नुपर्छ, एउटा यसरी हिँड्नुपर्छ, यसरी अर्कासँग बोल्नुपर्छ, यसरी मान्छेसँग प्रस्तुत हुनुपर्छ, सम्पूर्ण कुराहरू सिकाउने मलाई मेरो प्रेम प्रकाश दाइ हुनुहुन्छ, गुरु हुनुहुन्छ।
प्रेम प्रकाश दाई चाहिँ तपाईँको गुरु हुनुहुन्छ भने प्रेरणा गर्ने हुन्छ नि। सो तपाईँ अर्नीको मैदानमा जानुभयो, त्यो बेला गाउनुपर्छ अथवा यो जिल्ला अब्सेन्ट छ गाउनुहोस् तपाईँले भनेर पुलिङ गर्ने, त्यस पछाडि कन्टिन्युटीको कुरा, गुरु त हुनुभयो उहाँ, त्यस पछाडि कन्टिन्युटीको कुरा हुन्छ, निरन्तरताको कुरा।
हजुर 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 हजुर,
यो सन्दर्भमा प्रेरणा चाहिँ कसलाई दिनुहुन्छ श्रेय चाहिँ?
प्रेम प्रकाश मल्ललाई नै दिन्छु, प्रेम प्रकाश मल्ललाई नै दिन्छु।
वाह, तपाईँको गुरु Prem Prakash Malla, Prem Prakash Malla and only Prem Prakash Malla.
एउटा अवसर पनि मिलेको थियो, प्रेम प्रकाश दाई यो संस्थाको संस्थापक अध्यक्ष भए पनि कुनै एउटा मेरो पहिलो कार्यकालमा, दोस्रो कार्यकालमा प्रेम प्रकाश मल्ल दाई अञ्चलको अध्यक्ष र म जिल्लाको अध्यक्ष भएर सम्पूर्ण राप्ती र दाङको सांस्कृतिक कार्यक्रम होइन, साङ्गीतिक क्षेत्रलाई अलिकति मौलाउने एउटा अवसर चाहिँ हामीले पाएका थियौँ।
वाह, मौलाउने चाहिँ मौका तपाईँले पाउनु। देवकलाजी, तपाईँलाई गर्व लाग्छ म गायिका हुँ, लोक गायिका हुँ भनेर चिलाउँदा गर्व लाग्छ? केही पाउनुभयो, केही गुमाउनु भयो, गर्व लाग्ने अवस्था छ कि एकदम ह्यात्तर यो किन आएछु यो क्षेत्रमा भन्ने त छैन नि?
होइन, त्यस्तो त अब कहिलेकाहीँ त किन आएछु यो क्षेत्रमा, किन लागेछु यो क्षेत्रमा भन्ने जस्तो पनि हुन्छ होइन। मान्छेका जिन्दगीमा धेरै खालका कुराहरू हुन्छन्, कहिलेकाहीँ सुखका कुराहरू हुन्छन् भने कहिलेकाहीँ दुःखका कुराहरू हुन्छन्। हरेक क्षेत्रमा राम्रा नराम्रा पक्ष पनि हुन्छन्, हरेक क्षेत्रमा सुख दुःख पनि पाइन्छ। तर पनि म वास्तवमा कुरा गर्नुपर्दा म आफूमा लोकदोहोरी गायिका भएर चिनिन पाउँदा, लोकदोहोरी गायिका भनेर बस्न पाउँदा, मैले थाहा पाएदेखि म यो क्षेत्रमा लागेदेखि अहिलेसम्म लोकदोहोरी क्षेत्रलाई यसरी समर्पित, लोकदोहोरी क्षेत्रमै समर्पित भएर बस्न पाउँदा म आफूलाई एकदम गर्व महसुस गर्छु।
यहाँलाई गर्व लाग्छ भने यो कलाकारहरू जस्तो नेसनल लेभलको र स्थानीय लेभलको भन्ने त भएन, तर अलिकति क्याटेगोरी गर्छन् नि।
हजुर हजुर
काठमाडौँबाट आयो भने त्यो चाहिँ राष्ट्रिय कलाकार होइन, अनि दाङकै मान्छे चाहिँ गीत गाउन गयो भने यो स्थानीय कलाकार भन्छन्।
हजुर।
के लाग्छ यहाँलाई?
ए अब हामीले यो कुराहरू बेला बेला मेला महोत्सवमा पनि हामी निकालिरहेको छौँ, विशेष गरी प्रेम प्रकाश मल्ल दाइले र मैले होइन। अब आफ्नो जन्मभूमि छाडेर होइन, आफ्नो जिल्ला छोडेर अन्यत्र बस्छ, त्यही क्षेत्रलाई निरन्तरता दिएर होइन, त्यसलाई एउटा पेसाको रूपमा लिएर चाहिँ बाहिर जिल्लामा बस्छ भने उसलाई हामीले पाहुना कलाकार अथवा अतिथि कलाकार होइन, जुन हाम्रो ठाउँमा छ नि त्यसलाई चाहिँ कलाकार भनेर अतिथि कलाकार र कलाकार भनेर सम्बोधन गरौँ, अतिथि कलाकार र स्थानीय कलाकार भनेर सम्बोधन गरौँ, राष्ट्रिय कलाकार भनेर सम्बोधन नगरौँ भनेर हामीले बेला बेला कुरा उठाइरहेको त छ। तर पनि उहाँहरू आफैले हामी राष्ट्रिय कलाकार भन्नुहुन्छ।
तर त्यो कुरा लागू गर्ने दाङ जिल्लामा सायद एउटा मात्रै व्यक्ति होला, त्यो म हो।
हजुर हजुर
मैले कहिले पनि नेसनल लेभलको आर्टिस्ट भनेर चाहिँ भन्ने गरेको छैन स्टेजमा, मैले अतिथि कलाकार भन्छु। त्यो तपाईँले नै मसँग चाहिँ एक दिनको चाहिँ छलफलमा भन्नुभएको थियो।
हजुर
भने देवकलाजी, मैले खासमा हाम्रो यो अहिले 2 बजेको रङ्ग इन्टरभ्यू चाहिँ हाम्रो अङ्कित भाइले लिने भन्ने हाम्रो चाहिँ सेड्युल बनेको हो, तर देवकलाजी आइसकेपछि मैले नै लिनुपर्छ, किनभने उहाँको धेरै पाटोहरू र केही कला क्षेत्रको चाहिँ अनसिन पार्टहरूको विषयमा म खुलेर कुरा गर्न सक्छु भन्ने चाहिँ मलाई लागेको छ।
हजुर।
यो एउटा कुरा चाहिँ एकदमै नढाँटेर भनिदिनुहोस् होइन, किनभने नाच्ने गाउनेमा अथवा चाहिँ कला क्षेत्रमा लागिसकेपछि सबैभन्दा छोरीको जात होइन, यो म क्लियरै भन्छु होइन, अप्ठ्यारो मान्नुपर्ने यहाँ केही पनि छैन।
हजुर।
यो अलिकति शारीरिक सौदा गरे नगर्दासम्म चाहिँ माथि नजाने अवस्था छ भनेर कता कता देखिन्छ भने कता कता देखिएको पनि छ। फेरि त्यो समस्या पनि देखिएको छ। कतिपय मिडियाहरूमा देख्ने कुराहरू होला, कतिपय अनौपचारिक रूपमा चाहिँ बहिनीहरूले चाहिँ सेयर गर्ने कुराहरू होला, यो के साँच्चै हो त?
म त्यसलाई सरासर गलत भन्न चाहन्छु, किनभने हरेक मान्छेको एउटा पर्सनल लाइफ हुन्छ होइन, उसले आफ्नो जीवनमा तिनी कुराहरू गर्छ, कसरी गर्छ, कुन ठाउँमा कसरी के तरिकाले के उद्देश्यले प्रयोग गर्छ त्यो हामीलाई थाहा भएन होइन। तर त्यो त्यस्तो सौदा गरेर माथि जाने होला, सानो बिहा भए जस्तै केही कलाकार होलान्, तर त्यसलाई चाहिँ यो क्षेत्रसँग, यो हाम्रो साङ्गीतिक पाटोसँग त्यसरी ट्याक्कै ल्याएर जोड्न अलिकति मिल्दैन कि जस्तो लाग्छ। सँगै हिँड्ने क्रममा, कार्यक्रम गर्ने क्रममा कसैको कसैसँग विचार मिल्ला, कसैले कसैलाई आफ्नो पर्सनल लाइफ हो, उसले चाहिँ आफ्नो व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा त्यो काम गर्ला होइन, त्यसमा हाम्रो कुनै पनि गुनासो र आपत्ति हुनु हुँदैन जस्तो मलाई लाग्छ।
तर कतिपय अवस्थामा प्रड्युसरहरूले होइन, जस्तो चाहिँ तपाईँलाई यो फिल्ममा अथवा चाहिँ यो गीतमा मोडलिङको लागि अथवा तँलाई यहाँसम्म लैजान्छु भन्ने सवालमा पनि शारीरिक शोषण गरेको भन्ने कुराहरू चाहिँ अलिकति यो हेर्नुहोस्, यसलाई नजरअन्दाज गर्न सकिँदैन।
हजुर
यो आरोप त लागेकै हो, लागेकै पनि छ।
हजुर हजुर,
त्यसले गर्दा यो हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ हामी के विश्वस्त गराउन चाहनुहुन्छ भने तपाईँले यो केही पनि छैन भन्न चाहनुहुन्छ?
म त त्यो केही पनि छैन भन्न चाहन्छु, किनभने त्यो विचार मिलेर मन मिलेर कसैले गर्छ त्यो ठुलो कुरा भएन, किनभने हरेक मान्छेको पर्सनल जीवन हुन्छ, पर्सनल लाइफ हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पर्सनल जीवनसँग जोडौँ, त्यो क्षेत्रसँग नजोडौँ होइन।
यसलाई पर्सनल जीवनसँग जोडौँ भनेर चाहिँ क्षेत्रसँग नजोडौँ भन्ने एक्ज्याक्टली भने देवकलाजी गुड, तपाईँ एउटा चाहिँ स्पष्ट वक्ता पनि हो, मलाई खुसी लाग्छ।
मन मिल्यो भने त जहाँ पनि जे पनि हुन्छ नि त होइन।
यस्तो अग्रज कलाकारहरूको नाम लिनुपर्दा मेलवा देवीदेखि सुरुमा अग्रजदेखि लिएर अहिलेसम्म तपाईँलाई इन्सपायर गरेको फल्नु जस्तो बन्छु अथवा चाहिँ हुन्छ नि आफूलाई फल्नु मान्छेको गीत सुन्दाखेरि चाहिँ ओहो I like it भन्ने हुनुहुन्छ कोही कलाकार, आदर्श कलाकार?
हजुर, मैले पहिला पनि त्यो भनौँ न गाउने शैली होइन, सबै कुराहरू एउटा कलाकार भइसकेपछि एउटा अनुशासनका कुराहरू हुन्छन् होइन, अब कतिसम्म उच्छृङ्खल गर्ने त्यो पनि कुराहरू हुन्छ, अब आफ्नो प्रस्तुति दिने क्रममा पनि त हुन्छ नि, कसैले सीमा नै नाघेर।
एक्ज्याक्टली,
मलाई सबैभन्दा असाध्यै मनपर्ने गायिका, असाध्यै सुशील, असाध्यै सरल, असाध्यै भनौँ न एउटा सुभाषिली गायिका मलाई बिमा कुमारी दुरा एकदमै मनपर्ने। बिमा कुमारी दुराको गीतले मलाई एकदमै प्रभाव पार्थ्यो।
ज्योति मगर त होइन?
नै ज्योति मगर मेरो साथी हो, ज्योति मगर पनि
एक्ज्याक्टली, उहाँ पनि आउँछौँ अहिले। बिमा कुमारी दुराको गीत चाहिँ उहाँको शैली, उहाँको प्रस्तुतिकरण सबै यहाँलाई चाहिँ मनपर्छ र उहाँको प्रेरणाको स्रोत चाहिँ उहाँलाई मान्नुहुन्छ भने समकक्षीहरू हुनुहुन्छ नि तपाईँको समकक्षीहरू?
एकदम मलाई मनपर्ने, म प्रेरणाको स्रोत पनि। पहिला म सानो छँदा उहाँको गीत धेरै हेर्थेँ।
देवकला बस्नेत जुन बेला चाहिँ दोहोरी फिल्डमा आयो त्यही बेलै नै प्रवेश गरेका समकक्षीहरू कहाँ पुगे, तपाईँ कहाँ हुनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, कति पर्सेन्ट सक्सेस भयो जस्तो लाग्छ यहाँलाई?
हजुर, यस्तो हो, अब मसँग हिँड्ने समकालीन साथीहरू अब धेरै माथि चढेर धेरै माथि गएर अहिले चाहिँ अब मानव ज्योति मगरकै कुरा गरौँ होइन, ज्योति मगर र मेरो स्टेज एउटै हो। त्यो जुन मैले अरण्यको मैदानको कुरा गरेँ, सायद ज्योति मगरले पनि कुनै बेला इन्टरभ्यू दिँदाखेरि यो कुरा ल्याउनुहुन्छ होइन, भन्नुहुन्छ होला।
दाङ आएको बेलामा हामी जरुर ट्र्याक लिने प्रयास गर्छौँ।
उहाँको र मेरो स्टेजै त्यही हो, पहिलो स्टेजै त्यही हो, त्यही अरण्यकै मैदान हो।
त्यही अरण्यकै मैदान हो।
उहाँ चाहिँ रोल्पादेखि आउनुभएको थियो। हामीले एउटै ड्रेस स्टेज पछाडि गएर मैले लगाएर उहाँले लगाएर एउटा ड्रेस थियो, त्यो पालो पालो लगाएर गीत गाएको त्यो कहानी, त्यो इतिहास अहिले पनि ताजै छ। उहाँ पनि बोल्नुहुन्छ, म पनि बोल्छु होइन, त्यही नै हो। तर पनि यस्तो हुन्छ, म कुन मानेमा आफूलाई ऊ मान्छु भने साथीहरूले मसँग लागेका समकालीन साथीहरूले गीत सङ्गीतलाई मात्रै एउटा स्टेज प्रोग्राम, आफ्नो गीतलाई आफ्नो एल्बमलाई मात्रै अगाडि लिएर अगाडि बढ्नुभयो भने म यता संस्थातिर अलिकति ढल्केँ। म संस्थाको काम गर्न व्यस्त त 6 वर्ष त मैले संस्थाको मात्रै काम गरेर बिताएँ नि त होइन। त्यति बेला म दाङको अध्यक्ष बनेर काठमाडौँ बस्न सुहाउँदैन थियो, म दाङमै बस्न पर्ने अवस्था आयो।
राइट
त्यतिखेर दाङमा के गरेर बस्ने त, एउटा व्यवसाय गर्नु पर्यो। त्यो व्यवसाय पनि अन्य क्षेत्रभन्दा यही क्षेत्रलाई नै गरौँ न त, नयाँ कलाकार पनि जन्मिने, व्यवसाय पनि हुने, दुई पैसो पनि आउने, आफ्नो जीविकोपार्जन पनि हुने भनेर एउटा दोहोरी साँझ खोलियो, देउराली दोहोरी साँझ
राइट, अहिले पनि सञ्चालनमा छ।
अहिले पनि सञ्चालनमा छ।
कति बजेदेखि कति बजे सञ्चालनमा रहन्छ?
यो बेलुका 6 बजेदेखि नर्मली हाम्रो 10 बजेसम्म हुन्छ।
10 बजेसम्म चाहिँ हुन्छ र त्यहाँ चाहिँ टिपिकल नेपाली लोक सांस्कृतिक सङ्गीतहरू चाहिँ त्यहाँ सुन्न पाइन्छ भन्ने सन्दर्भ चाहिँ यो तपाईँ जान चाहनुहुन्छ भने घोराईको तुलसीपुर चोक नजिकै पश्चिम 100 मिटर जति पश्चिममा चाहिँ रहेको छ।
लोकदोहोरी, हजुर, लोकगीत लोकदोहोरी मात्र देखि पश्चिम मिटर, 50 मिटर पश्चिम।
त्यसको प्रोप्राइटर पनि देवकला बस्नेतजी नै हुनुहुन्छ। भने एउटा फेरि एउटा म्युजिकल ब्रेक लिउँ, ठिक छ?
ठिक छ।
मेरो माया मसुरी मलमल मलाई मन परिरहेको यो दुईवटा चाहिँ।
पानी पर्यो रिमे झिमे भल बग्यो कुलकुली, एक त सुहाउने मैना टोपी झन् सुहाउने बुलबुली, मेरो माया कहाँ पर्यो अलमल, मसुरी मलमल,
माया मिठो स्वरले तपाईँले यो गीत गाउनुभयो। अनि देवकलाजी, तपाईँको स्टेज डिमान्ड कस्तो छ? कहाँ कहाँसम्म जानुभएको छ तपाईँ गीत गाउने सिलसिलामा?
त्यो गीत गाउने सिलसिलामा म अब धेरै टाढा टाढा गएको छैन, यहाँहरूले पनि देख्न सक्नुहुन्छ। म गीत गाउने सिलसिलामा विशेष गरी दोहोरी, लाइभ दोहोरीको लागि मलाई सबैले सम्झिने गर्नुहुन्छ। जस्तो मानव अब काठमाडौँबाट राजु परियारजी त्यो स्टेजमा आउँदै हुनुहुन्छ, बद्री बङ्गेदा आउँदै हुन्छन्, यहाँसँग गाउनको लागि देवकलालाई नै बोलाउनुपर्छ, त्यस्तो खालको छ। जे होस् सुर्खेत, सल्यान, रोल्पा, रुकुम, दाङमा यही जिल्लामा।
यी जिल्लाहरूमा तपाईँको डिमान्ड चाहिँ बढी छ।
हजुर हजुर।
हामी आशा गर्छौँ राष्ट्रियव्यापी नै तपाईँको डिमान्ड बढी होस्। अलिकति हल्ला सुनिन्छ त देवकलाजी कतै खुमन अधिकारीसँग नजिक हुनुहुन्छ अरे भनेर
वास्तवमा
हामीले सुनेको र्युमर हो होइन?
खुमन अधिकारीजीसँग म नजिक हुनुको कारण हाम्रो पहिलो कुरा त हाम्रो संस्थागत कुरा नै हो। किनभने खुमन अधिकारी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य हुने बेला म दाङको अध्यक्ष थिएँ। त्यति बेला सदस्य हुनको लागि खुमन अधिकारीहरू जस्तो मान्छेहरूलाई हामीले त्यो हाम्रो संस्थाभित्र अत्यधिक बहुमतले जिताउनको लागि हाम्रो नै आवश्यकता पर्थ्यो। मैले धेरैभन्दा धेरै प्रतिनिधिहरू लिएर जाने गर्थेँ हेटौँडामा, सुर्खेतमा। त्यति बेलादेखि नै हाम्रो एउटा जिल्लाको अध्यक्ष र केन्द्रको सदस्य भएको नाताले, संस्थागत नाताले र यो साङ्गीतिक नाताले चाहिँ हामीलाई अलिकति नजिक बनाएको, किनभने खुमन अधिकारीको र मेरो धेरै स्वभावहरू मिल्छ।
तर बजारमा चाहिँ हल्ला, साङ्गीतिक बजारमा चाहिँ हल्ला के छ भने देवकला बस्नेत चाहिँ वान साइडेड लभ छ अरे खुमन अधिकारीसँग भन्ने छ।
त्यस्तो गलत हो, त्यो गलत हो, हल्ला मात्रै हो।
यो हल्ला मात्रै हो। खुमनजीले हामीलाई हेरिराख्नु भएको छ र युट्युबमा पनि हेर्दै हुनुहुन्छ भने यो के हो तपाईँले कमेन्ट गरेर चाहिँ यो स्पेसिफाई क्लियरिफाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
खुमन अधिकारी र म एकदमै रमाइलो मान्छे हौँ। हामी बढी जिस्किने, बढी हाँसो लगाउने, त्यो कुरामा हामी अगाडि छौँ। त्योभन्दा हाम्रो अरू 1% पनि होइन।
देवकलाजी जस्तो तपाईँलाई
मलाई गाएको मध्ये मलाई नै मनपर्ने गीत के छ भने मैले खुमन अधिकारीसँग नै गीत गाएको गीत हो।
फेरि जोडिनु त खुमन अधिकारीसँगै जोडिनुहुन्छ नि।
त्यो गीतको सिर्जना गर्नुभएको थियो आदरणीय दाई रमेश विजीले। आज भोलि त फेरियो निर्माया तिम्रो बोली त,
ल सुनाइदिनु पर्यो हाम्रो दर्शकवृन्दहरूलाई।
हे तेलमा पानी तर्के झैँ तर्किन्छौ मिठो मुखले, बोल्दा नि झर्किन्छौ आज भोलि त, फेरि यो मायालु तिम्रो बोली त, फेरि यो विष्णु दाई तिम्रो बोली त।
वा, यो तपाईँले आफै गाउनुभएको गीत भने यो गीतले कुनै बेला बजार पनि पिटेको थियो, एकदम राम्रो गीत छ।
हजुर हजुर
देवकलाजी, अब अलिकति कलाकारिता क्षेत्रकै कुरा गरौँ। कलाकारिता क्षेत्रमा यो अङ्ग प्रदर्शन गर्ने होडबाजी चलेको छ।
हजुर
ढाडे बिरालोदेखि लिएर अहिले पछि सरस्वती लामासम्म हेरौँ, रकस्टार हुनुहुन्छ उहाँ।
हजुर
यसै गरी चाहिँ चन्द दाहालदेखि लिएर चाहिँ जाउँ अलि पूर्वतिर पनि होइन, यो चाहिँ लाई चाहिँ 25% चाहिँ प्रदर्शन गरेर मात्रै कलाकार चाहिँ चर्चामा आउने, हिट हुने हो र
हजुर। त्यो जुन अङ्ग प्रदर्शन गर्ने कलाकारहरू भनेर तपाईँले जोडिहाल्नुभयो, ती कलाकारहरूको औँलामा गन्न लायक छन्, औँलामा गन्ने जति छन्। अहिले पनि हामीले गन्यौँ भने सक्छौँ, को को भनेर सक्छौँ होइन।
सकिन्छ।
र एउटा भनिन्छ नि दाइ, बिस्तारै बलेको आगो बिस्तारै सेलाउँछ होइन, दनक्क दन्केको आगो चाहिँ तुरुन्तै सेलाउँछ है।
तर पैसा त कमाइराख्नु भएको छ नि उहाँहरूले।
त्यो कमाइरहेछन्। त्यो के हुन्छ भने यो समाजमा मैले भनिहालेँ धेरै किसिमका मान्छेहरू छन्। यो क्षेत्रमा आउनको लागि पनि धेरै किसिमका मान्छेहरूले अब एउटा मानौँ न बिमा कुमारी दुलाले गीत गाएको देखेर, एउटा बद्री बङ्गेले स्टेजमा पर्फर्मेन्स गरेको देखेर, एउटा राजु परियारले स्टेजमा पर्फर्मेन्स गरेको देखेर रहर मानेर ओहो हामी पनि त्यो स्थानमा गएर गीत गाउन पाए हुन्थ्यो, त्यसरी नै दर्शकको माया पाएर मायाहरू बटुलेर चाहिँ स्टेजमा चाहिँ हा र हो गर्न पाए हुन्थ्यो भनेर त्यो तुरुन्त रहर जगाउने कलाकारहरू हुनुहुन्छ। उहाँले चाहिँ कसरी जाने त त्यो फिल्डमा अगाडि होइन?
हो,
उहाँहरूसँग त्यहाँसम्म पुग्नको लागि राम्रो खालको कला नै छैन भनेपछि अन्तिम उपाय चाहिँ त्यही हो नि, अङ्ग देखाउने अनि स्टेजमा चर्चा।
चर्चामा ल्याउने होइन। अनि भनिन्छ नि देवकलाजी, जस्तो रक्सी र मासु नखाने कलाकारै छैनन् रे क्या।
हजुर
हेर्नुहोस्, यो जनताले भनेको है, मैले जस्ट यहाँ टेबलिङ गरिदिएको, किनभने तपाईँ समकालीन कलाकारहरूमध्ये दाङ जिल्लामा त अग्रज नै हो नि होइन?
हजुर हजुर।
के हो यो रक्सी र मासु नखाने कलाकारै नहुने हो?
त्यो त अब रक्सी र मासु नखाने कलाकार नै नहुनु भन्नुभन्दा पहिला रक्सी र मासु नखाने नेपाली जनता नै कम छन् भन्दा भन्दा फरक पर्दैन, पहिलो कुरा त है। दोस्रो कुरा मैले यो रक्सी र एउटा कलाकार अथवा कलाकारिता अथवा गीत सङ्गीतको कुरालाई जोड्नु पर्दा यो गीत सङ्गीतको उत्पत्ति दाइ रक्सी खाने ठाउँबाट भएको।
सुनाइदिनुहोस् न कसरी भएको।
यो इतिहास हो, इतिहास बोल्छ। यो इतिहासलाई कोट्याएर इतिहासलाई खोदलेर हेर्नुपर्दा गीत सङ्गीतको उत्पत्ति कसरी भयो भन्दा हाम्रो एउटा इतिहास बोल्ने गर्छ। हाम्रो अग्रज दाईहरूले पनि भन्ने गर्नुहुन्छ, यो गीत सङ्गीतको उत्पत्ति भनेको रक्सी खाने ठाउँबाट भएको। रक्सी खाएपछि मान्छेहरू फ्री हुन्छ, उसलाई चाहिँ धेरै खुल्न मन लाग्छ, उसका मनका पिर व्यथाहरू सबै पोख्न मन लाग्छ अरे क्या रक्सी खाने मान्छेलाई। मैले त खाँदैन, रक्सी खाने मान्छेलाई। अनि त्यो खोल्दा खोल्दा गाउँदा गाउँदा त्यहाँ हुँदा हुँदा मान्छेले आफ्ना मनका भावनाहरूलाई स्वरबद्ध तरिकाले लयबद्ध तरिकाले प्रस्तुत गर्दाखेरि एउटा गीत सङ्गीतको उत्पत्ति भयो, ठाडी भाकाको उत्पत्ति भयो, लोक भाकाको उत्पत्ति भयो, होइन? तपाईँको चाहिँ देउरा गीतको उत्पत्ति भयो, होइन? तपाईँको चाहिँ मारुनी गीतको उत्पत्ति भयो। त्यसरी भयो भयो भनिन्छ, लाग्छ।
भन्ने देवकला बस्नेतलाई लाग्छ
तर पनि अब कलाकारले रक्सी खाएर मासु खाएर गीत गाउँछन् भने त्यो कुरा चाहिँ अलिकति गलत हो दाइ।
गलत
रक्सी मासु नखाएर गीत गाउने कलाकारहरू पनि छन्।
छ,
जो कलाकार, जो गीत सङ्गीत नै एक प्रकारको नसा हो कि, गीत सङ्गीत नै एक प्रकारको नसा हो।
त्यो रक्सी भन्दा पनि अझ स्ट्रङ नसा हो,
मान्छेलाई स्टेजमा चढ्यो, माइक पक्ड्यो, धेरै दर्शकहरू देख्यो भने उसलाई त्यत्तिकै नसा लाग्छ त, किन रक्सी मासु खानु पर्यो?
रक्सी खानु पऱ्यो होइन त। तर यो एउटा आरोप थियो, देवकला बस्नेतजीले क्लियर पनि गर्नु भने दाङ जिल्लामा म केही व्यक्तिहरूको नाम लिन्छु, चिन्छु या चिन्दैन यति भन्नु होला।
रक्सी मासु। हजुर
स्वर्गीय नारायण पाण्डेलाई चिन्नुहुन्छ?
चिन्छु राम्रोसँग।
को हो उहाँ?
स्वर्गीय नारायण पाण्डे एउटा हामीले भन्नुपर्दा र हाम्रो तर्फबाट भन्नुपर्दा एउटा दोहोरी सम्राट भन्न चाहन्छौँ हामी। दोहोरी गीतको दाता हुनुहुन्छ उहाँ।
त्यस्तो व्यक्तिको जिल्ला गृह जिल्ला दाङमा यो तपाईँको लोकदोहोरी क्षेत्र अथवा गायक गायिकाहरू अब दोहोरी प्रतिष्ठानको हिसाबले त एकीकृत हुनुहुन्छ, तर संस्थागत भइसके जस्तो लाग्छ यहाँलाई।
जिल्ला, गृह जिल्ला हुनुहुन्छ।
सबैले सम्मान गर्ने लोकदोहोरी गीतलाई सबैले चाहिँ मन पराउने, यो लोकदोहोरी गायिका हो, ओहो यसलाई सम्मान गर्नुपर्छ भन्ने वातावरण देख्नुहुन्छ?
त्यस्तो वातावरण पहिला त थिएन, तर मैले पछिल्लो समयमा यो मेला महोत्सवले गर्दाखेरि अलिकति कता कता त्यो वातावरणको सिर्जना भयो कि जस्तो मलाई महसुस भइराखेको छ।
भए जस्तो छ।
हजुर
अनि हाम्रो कलाकार मथुरा प्रसाद श्रेष्ठज्यूलाई चिन्नुहुन्छ?
एकदम राम्रोसँग चिन्छु। उहाँ लोकदोहोरी गायक भन्दा पनि उहाँ लोक गायक हुनुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ।
लोक गायक सङ्गीतकार पनि हुनुहुन्छ।
हजुर
डाक्टर गोविन्द आचार्य।
उहाँलाई नचिन्छ कुरै भएन।
ओके, मैले तिनजना व्यक्तिको मात्र नाम लिएर लिनुपर्ने अझै धेरै अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, बच्चु कैलाश लगायतका चाहिँ व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँ वाद्यवादनतिर पनि हुनुहुन्छ भने। देवकलाजी, हामी कार्यक्रमको करिब करिब अब अलिकति जस सक्ने सक्ने अवस्थामा छौँ।
अन्त्यतिर
देवकला बस्नेत अविवाहित हो,
अविवाहित होइन, म विवाहित हो,
विवाहित हो? छोराछोरी कति छन्?
छोराछोरी छैन। विवाहित त हो तर म अहिले एक्लै छु, विवाहित भए पनि।
बसाइ एक्लै हो भन्नाले केही समस्या परेर हो कि
हजुर नै, मेरो यो सानैमा बालविवाह जस्तो थियो होइन, म अहिले एक्लै नै छु।
एक्लै हुनुहुन्छ? अनि भने अब फेरि जीवनलाई चाहिँ सुरुवात गर्ने के सोच्नु भएको छ?
हजुर त्यो बारेमा मैले सोचेको छैन।
कहिले सोच्ने?
खै अब उमेर ढल्केपछि सोच्नु होला।
सकिन्छ देवकलाजीको हिम्मत हेरौँ है। ल, क्वेसन मैले भन्दैछु, यदि उहाँको हिम्मत छ भने चाहिँ एन्सर दिनुहुन्छ, हिम्मत रहेनछ भने एन्सर दिनुहुन्न, राइट?
राइट।
ठिक छ। उमेर कति भयो?
32।
ल, हिम्मत रहेछ, किनभने लोग्ने मान्छेलाई चाहिँ स्यालेरी नसोध्नु, महिलालाई चाहिँ उमेर नसोध्नु भनेर भन्थे। देवकलाजी, अब जाँदा जाँदै फेरि एउटा तपाईँले आफैले गाउनुभएको गीत हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहुन्छ कि?
हजुर हस्, मैले सबैभन्दा पहिला मेरो प्यारो भाइ मेक्सम खातीको स्वर र मेरो स्वरमा रहेको गीत तिज गीत निकालेको थिएँ आजभन्दा।
म्याक्सिमम खाते।
मेक्सम खाती, त्यो गीत म एक टुक्का सुनाउन चाहन्छु।
ओके, दुई टुक्रै सुनाए पनि भयो।
त्यति बेला पनि सबैले मन पराउनु भएको थियो गीतलाई। हे मेरो कालु नजाउन टाढा, तिम्रो र मेरो माया छ गाढा, नजिकै आउँछु नजिकै आउँछु, अहिलेको तिजमा पिरती लाउँछु। अब पिरती नै लाइएन, कहीँ तिजहरू गइसक्यो।
भएन भने देवकलाजी, अब अन्तिममा छौँ हामी। यहाँलाई हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ हाम्रो युट्युब च्यानल मार्फत, हाम्रो चाहिँ सैगाली खबर.कमबाट यति बेला लाइभमा पनि छौँ हामी।
हजुर
हामीलाई हेरेर बस्नुभएका आदरणीय तमाम दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण, म एउटा दाङको छोरी, दाङको चेली भएको नाताले र विशेष गरी गीत सङ्गीतमा म निरन्तरता नै छु। हजुरहरूको सामु धेरै नभए पनि गीत सङ्गीतलाई चाहिँ मैले मदेखि टाढा बनाउन सकिरहेको छैन। मेरो एउटा जीवन जिउने आधार बनाएकी छु। त्यसैले अहिले तपाईँहरूको सामु मैले एउटा गीत ल्याएकी छु, मायाको रिसाउने बानी, खुमन अधिकारी र मेरो स्वरमा। यसमा नृत्य गर्नुभएको छ मेरो आदरणीय दाई सन्दीप न्यौपाने, त्यसै गरी करिश्मा ढकालको नृत्य एकदमै मिठो नृत्य रहेको छ। तपाईँहरूले यसलाई एकपटक युट्युबमा गएर मायाको रिसाउने बानी या त देवकला बस्नेत या त खुमन अधिकारी सर्च गरेर हेरिदिनु होला।
एकचोटि एक टुक्रा पनि सुनाइदिनुहोस्, एक टुक्रा मात्रै, किनभने रिमाइन्ड गर्नु सजिलो होला। उहाँहरूले सर्च त गरिरहनु भएको छ, हामीलाई थाहा छ।
हे रिसले माया दिँदैन गासन, अब सानो एकचोटि हाँसन, मायाको रिसाउने बानी म पनि फकाउन नजानी, मायाको रिसाउने बानी म पनि फकाउन नजा, ओइ म पनि फकाउन नजानी।
यो म्युजिक नेपालबाट तपाईँले युट्युबमा रिलिज गर्नुभएको छ हो?
हजुर।
यसलाई यो गीतलाई पक्कै पनि यहाँहरूले मन पराइदिनु हुनेछ। यहाँहरूको तिज आउँदैछ, पञ्चमी आउँदैछ, बिचमा धेरै नाच्ने अवसरहरू जोटिन्छ। त्यो बेला तपाईँको स्पिकरमा चाहिँ यो गीत बजाएर अनि नाच्न सकिन्छ।
यो गीतमा पनि मजाले नाच्न मिल्छ।
तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने यसको कभर भिडियो पनि बनाउन सकिन्छ देवकलाजी?
कभर भिडियो छ।
कभर भिडियो पनि छ र तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ र कभर भिडियो कम्पिटिसन पनि राख्दै हुनुहुन्छ देवकलाजीले।
हजुर। हजुर।
विजेतालाई चाहिँ उहाँको आउने गीतमा चाहिँ मोडल अथवा मोडलले चाहिँ बनाइन्छ भन्ने सन्दर्भ राख्नुभयो।
बनाइन्छ।
हामी रङ्ग संवादको करिब करिब अन्त्यमा छौँ। आग्रह गर्न चाहन्छु हाम्रो सैगाली खबर.कमलाई लाइक सेयर कमेन्ट गर्नुहोस् र हाम्रो यसै गरी सैगाली अनलाइन टेलिभिजनमा चाहिँ त्यहाँनिर बेल आइकन हुन्छ, बेल आइकनलाई ट्याक्क छुनुहोस् ताकि तपाईँले हामीले बनाएका विभिन्न भिडियोहरू चाहिँ तपाईँले हेर्न पाउनुहोस्। र फेरि पनि भोलि 2 बजे अर्को एकजना कलाकारलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरा पत्रकार अङ्कित डिसीसँगै म तपाईँको आफ्नै प्रिय मित्र विष्णु कुमार देवकोटा बिदा चाहन्छु। हस्त नमस्कार।
It's that Z 2 4, no,